सबैलाई जय मसीह। धेरै खुसी छु आज तपाईँको माझमा बस्ने पाएको, वचन बोल्ने पाउँछु है। पास्टरलाई धेरै धन्यवाद छ मलाई बोलाउनलाई, अनि आशा गर्छु यो आउने वर्षमा फेरि आउन सकोस् भनेर मेरो इच्छा छ है। मेरो नाम कतिजनाले, धेरैजनाले नचिन्ला है। मेरो नाम स्टिभ हो अनि म सुर्खेतमै बस्छु। सुर्खेतमा बसेको अहिले 15 वर्ष भयो होला। अनि सुर्खेतभन्दा अगाडि म रुकुमतिर बस्थ्यो, चौजारीमा। अनि मेरो श्रीमती हुनुहुन्छ, जाजरकोटको हुनुहुन्छ। अनि मेरो 4जना नानी छ, दुईटा छोरा दुईटा छोरी छन्। दुईटा छोरी सुर्खेतमै घरमै पढ्छन्, यो त कान्छो पनि त्यहाँ घरमै पढ्छ। अनि एकजना छोरा काठमाडौँमै छ अहिले, त्यहाँ बोर्डिङमा राखेको छ। म विशेष गरेर मेरो हृदय चाहिँ यहाँ नेपालमा छ। नेपालको मण्डलीलाई कसरी उत्साह दिने, नेपालको मान्छेलाई कसरी अगाडि विश्वासमा बढ्ने मेरो दर्शन छ। अनि मैले ठाउँ ठाउँमा गएर मण्डलीमा, मेरो आफ्नै मण्डली के पनि छैन, यो सबै प्रभुकै हो। अनि म जस्तो मण्डलीमा जाने तयार हुन्छु आश उत्साह दिनेलाई। आमेन। किनभने हामी सबै अन्तिममा हामी स्वर्गमै पुग्नेछौँ, हामी भाइ बहिनीहरू छौँ। अनि म सबैलाई उत्साह दिने चाहन्छु, सबैलाई सिकाउने चाहन्छु, जति मेरो ज्ञान छ परमेश्वरले दिएको म त्यो बताउने चाहन्छु। विशेष गरेर पहाड जिल्लाहरूमा मलाई एकदमै हृदय छ, जस्तो हुम्ला, मुगु, डोल्पा, जुम्ला, त्यतातिर धेरै लाग्छु म। जे होस्, आजको दिनमा यहाँ आउने पायो, म धेरै खुसी छु। अनि 2 महिना भयो म लगभग पहिलो कोरिन्थीको पुस्तकमा छु। पहिलो कोरिन्थीको पुस्तकमा 13 अध्यायमा प्रेमको बारेमा त्यहाँ हामीलाई सिकाउँछ पौलले। अनि आज हामीले प्रेमको बारेमा अलिकति सिक्नेछौँ। विशेष गरेर प्रेमले मान्छेलाई क्षमा दिन्छ भनेको विषयमा हामी हेर्नेछौँ आजको दिनमा। प्रेमले मान्छेलाई क्षमा दिन्छ। अनि पहिलो कोरिन्थीको पुस्तकमा 13 अध्यायमा सुरुमा 1 देखि 4 मा के लेखेको छ भने, प्रेम भन्दा महत्त्वपूर्ण कुरा के पनि छैन यो संसारमा हामीलाई बताउँछ। पहिलो कोरिन्थीको पुस्तकमा 12 अध्यायमा के लेखेको छ भने, प्रत्येकजना विश्वासीको यो त वरदान छ। वरदान हुन्छ, जस्तो कतिजनाले अन्य भाषा बोल्न सकिन्छ, कतिजनाले के भन्छ अगमवाणी बोल्न सकिन्छ, कतिजनाले शिक्षा दिन सकिन्छ, कतिजनाले चङ्गाई पढ्न सक्नुहुन्छ, कतिजनाले प्रार्थना गर्न सक्नुहुन्छ। प्रत्येकजनाको आफ्नै परमेश्वरले दिएको वरदान हुन्छ। आमेन। प्रत्येकजना तपाईँ जति यहाँ बस्नु भएको छ, तपाईँ परमेश्वरलाई ग्रहण गर्नुभयो भने परमेश्वरले तपाईँलाई यो त वरदान दिनुभएको छ। अनि त्यो वरदान यो मण्डलीलाई अनि यो समाजलाई आशिष दिनेको लागि दिएको हो। तर हामी पहिलो कोरिन्थीको पुस्तकमा 13 अध्यायमा 1 देखि 4 पढ्छौँ भने त्यहाँ लेखेको छ, हामी स्वर्गदूतको भाषा बोल्ने भए पनि प्रेम हामीसँग छैन भने त्यो ज्याङ ज्याङ गरेको जस्तै हुन्छ। यसको अर्थ के हो भने त्यो काम छैन। जबसम्म हाम्रो वरदान प्रेमद्वारा हामीले चलाउँदैनौँ, वरदानको काम छैन। वरदान भन्दा महान के हो? प्रेम। अन्य भाषा बोल्ने भन्दा महान के हुन्छ? प्रेम गर्ने हो। अहिले वचन बोल्ने भन्दा महान कुरा के हुन्छ? प्रेम गर्ने। म अहिले वचन बोल्न सक्छु, तर म तपाईँलाई प्रेम गर्दिनँ भने त्यो व्यर्थ हो गरे बाइबलले सिकाउँछ हामीलाई। अनि पछि पौलले सिकाउँछ, यो संसारको ज्ञान तपाईँले सबै जान्नुभयो भने अनि तपाईँसँग यत्रो विश्वास छ कि तपाईँले पहाडलाई जा बेरीमा जा डुब बोल्नुभयो, त्यस्तो खालको विश्वास भए पनि तपाईँसँग प्रेम छैन भने त्यो सबै तपाईँ कोही पनि होइन गरे त्यहाँ लेखेको छ, तपाईँ कोही पनि हुन्न। त्यसकारण मान्छेलाई चङ्गाई पर्न सक्ने एकदमै राम्रो कुरा हो। मान्छेको परमेश्वरको लागि ठुलो काम गर्ने एकदमै राम्रो कुरा हो। तर परमेश्वरलाई छाएको भनेको प्रेम। प्रेम यो त व्यवहार हो। प्रेम यो त ठुलो काम मात्रै हुँदैन, प्रेम सानो कुरामा छ।
जस्तो प्रभु येशू ख्रीष्टले बोल्नु भएको छ, तपाईले प्रेमको साथले एकजना नानीलाई एक ग्लास पानी दिनुहोस् अनि मैले लेखी गर्छु स्वर्गमा। आमेन। त्यो ठुलो काम हो। यो हामी सबैले गर्नु सक्ने कुरा हो। हामी सबै यहाँ वचन बोल्न सकिँदैनौँ। हामी सबै यहाँ बसेको, हामी सबै ठाउँ ठाउँमा घुम्दै परमेश्वरको सुसमाचार हामी सुनाउन सक्दैनौँ। तर तपाईँ अनि मैले आफ्नै छिमेकीलाई प्रेम गर्न सक्छौँ। प्रत्येकजनाको शक्ति छ। उनीहरू बिरामी छ भने कमसेकम हामीले उनीहरू भेट्न सक्छौँ। उनीहरूको लागि हामी के के औषधि किन पनि सक्छौँ होला, कि उनीहरूको बारीलाई एकचोटि हामी हेर्न सक्छौँ होला, कि बाख्रा चराउन सक्छौँ होला। त्यो भनेको सानो काम हो, तर परमेश्वरलाई मन पर्ने काम हो। परमेश्वरलाई एकदमै रहर लाग्दो कुरा हुन्थ्यो। बरु चङ्गाइ नगर्नु है, बरु ठुलो काम नगर्नु, तर प्रेम गर्ने सिक्नुहोस्। पहिलो कोरिन्थी 13:1-4 ले सिकाउँछ हामीलाई। तर पहिलो कोरिन्थीको पुस्तकमा 13:4-8 ले हामीलाई प्रेम कस्तो छ भन्ने हामीलाई बताउँछ। 15वटा शब्द त्यहाँ दिन्छ हामीलाई। हामी एकछिन पढौँ। एकजना मेरो लागि पढिदिनु होला। पहिलो कोरिन्थीको पुस्तकमा 13 अध्यायको 4-8 पद पढिदिनुहोस्।
प्रेम सहनशील हुन्छ र दयालु हुन्छ। प्रेमले डाहा गर्दैन, न सेखी गर्छ। प्रेम हत्ती हुँदैन, न ढिट हुन्छ। प्रेमले आफ्नै कुरामा जिद्दी गर्दैन, झर्को मान्दैन, खराबीको हिसाब राख्दैन। प्रेम खराबीमा प्रसन्न हुँदैन, तर ठिक कुरामा रमाउँछ। प्रेमले सबै कुरा सहन्छ, सबै कुराको पत्यार गर्छ, सबै कुरामा आशा राख्छ, सबै कुरामा स्थिर रहन्छ। प्रेमको कहिल्यै अन्त्य हुँदैन। अगमबानीहरू बितेर जानेछन्, भाषाहरू बन्द हुनेछन्, ज्ञान टली जानेछन्।
आमेन। 8 पदमा के लेख्छ भने प्रेम कहिले फेल खाँदैन है। नेपालीमा लेखेको छैन फेल, तर तपाईँले फेल बोल्नुहुन्छ नि, एसएलसी फेल गर्छन् नि मान्छेले। हाम्रो अङ्ग्रेजी शब्द त्यहाँ के लेखेको छ भने प्रेमले फेल खाँदैन भने। आमेन। तपाईँ फेल खाने मन लाग्दैन भने प्रेम गर्नुहोस्, अरू बाँकी छोडिदिनुहोस् कुरा। अरू बाँकी गर्न सक्छ भने धेरै राम्रो गरिदिनुहोस् है। हामी सँगै गर्न सक्छौँ भने गरौँ न, ठिक छ। हामी अन्य भाषा बोल्न सक्छौँ भने बोलौँ, एकदमै राम्रो। तर अन्य भाषा फेल खान सकिन्छ, वचनले फेल खान सकिन्छ। अनि यहाँ लेखेको छ फेल खानेछ। अन्तिममा चाहिँ वचन छैन कसैलाई। अन्तिममा हाम्रो ज्ञानको काम छैन, तर प्रेम जहिले पनि रहन्छ। त्यसकारण तपाईँले फेल खाने मन लाग्दैन भने प्रेम गर्ने सिक्नुहोस्। यो संसारमा, यो बेलामा तपाईँको जीवनमा त्यो ध्यान दिनुहोस्, म कसरी आजै प्रेम गर्ने सिक्न सक्छु विचार गर्नुहोस्। अहिले यो त मौका पाएको छौँ हामी प्रेम गर्ने मौका। स्वर्गमा यो मौका हामी फेरि पाउने छैनौँ। कसरी म तपाईँलाई बताउँछु। यहाँ लेखेको छ अन्तिममा चाहिँ यो त अन्त हुन्छ, यो अन्य भाषा अनि अगमबानीको अन्त हुन्छ गरे। कारण के हो भने तपाईँ म सबै स्वर्गमा गएर हामीलाई सिकाउनु पर्दैन। त्यो बेलामा म तपाईँलाई सिकाउनु पर्दैन तपाईँ स्वर्गमा गएर, किनभने स्वर्ग पुगेर तपाईँ सबै बुझ्नुहुन्छ। आमेन। अनि म तपाईँलाई क्षमा पनि दिनु पर्दैन, मेरो छिमेकीलाई क्षमा दिनु पर्दैन स्वर्गमा, किनभने स्वर्गमा पापी मान्छे हुँदैन। आमेन। तपाईँ मान्छेलाई क्षमा दिने मन लाग्छ भने स्वर्ग हामी संसारमा दिनुपर्छ। हामीलाई स्वर्गमा कसैलाई झ्याउ दिँदैन, कसैलाई हामीलाई गाली गर्दैन स्वर्गमा। हामी सबै एकता हुनेछौँ, हामी सबैलाई एकार्कासँग मिलेर बस्नेछौँ। तर क्षमा दिने समय मौका चाहिँ अहिले हुन्छ, संसारमै हुन्छ। म स्वर्गमा गएर गरिबको सेवा म गर्न सक्दिनँ, किनभने स्वर्गमा गरिब हुँदैन। आमेन। तर परमेश्वर सेवा गर्ने परमेश्वर हुनुहुन्छ। प्रभु येशू ख्रीष्ट यो संसारमा के गर्नलाई आएको? सेवा गर्नलाई आएको, क्षमा दिनलाई आएको, गरिबको हेरविचार गर्ने आएको। अनि हामी उहाँ जस्तै हुने मन लाग्छ भने संसारमै हुनुपर्छ। उहाँ जस्तै गरिबलाई वास्ता गर्ने मन लाग्छ भने संसारमै गर्नुपर्छ, किनभने स्वर्गमा हामीले गर्ने पाउँदैन। हामीले सुसमाचार सुनाउनु पर्दैन स्वर्गमा। कसलाई सुनाउने? स्वर्गदूतलाई? सबै विश्वासी हुन्छ स्वर्गमा। सुसमाचार सुनाउने मौका अहिले नै हो, तर सुसमाचारको अन्त हुनेछ। जुन दिनमा परमेश्वरको फेरि आउनुहुनेछ, स्वर्ग हामी सबै गइसक्यौँ, त्यो बेला प्रचार गर्नु पर्दैन, सुसमाचार सुनाउनु पर्दैन, गरिबको सेवा गर्नु पर्दैन। त्यसकारण यहाँ लेखेको छ यो सबैको कुरा अन्त हुन्छ, तर प्रेमले कहिले फेल खाँदैन। हामी स्वर्गमा गएर पनि प्रेम गर्नै पर्नेछ एकअर्कालाई, अनि अहिले नै सिक्नुपर्छ हामीले। त्यसकारणले यहाँ 15वटा कुरा चाहिँ लेखेको छ। यो 15वटा कुराको बारेमा म सबै बताउन सक्दिनँ। सहनशील छ, घमण्डी छैन, अनि अरूलाई आदर गर्छ प्रेमले। यो विभिन्न कुरा यहाँ लेखेको छ। प्रेम कस्तो छ तपाईँले आफै अध्ययन गरिदिनु होला, किनभने तपाईँले सोच्नुहोस् म कस्तो हुनु पर्यो, त्यहाँ लेखेको छ म सहनशीलता देखाउनु पर्यो, म घमण्डी हुने छैन। तर म दुईटा कुराको बारेमा बताउने चाहन्छु। यहाँ दुईटा कुरा के लेखेको छ भने प्रेमले खराबीको हिसाब गर्दैन, राख्दैन। मान्छे तपाईँलाई दुःख दियो भने तपाईँले हिसाब लेख्ने होइन, हिसाब लेख्ने भने सम्झिरहने, ए फलानाले मलाई यस्तो गर्यो 2 वर्ष अघि, म मौका पायो भने त्यसलाई ठिक गर्नेछु, त्यो भनेको हिसाब लेख्ने हो। है ए त्यो बहिनीले मलाई यस्तो गाली गर्यो गरे, अनि सम्झिरहने सम्झिरहने, त्यो हिसाब गर्ने कुरा हो। प्रेमले त्यस्तै गर्दैन। प्रेमले त्यो कुराहरू जुन दुःखको कुरा हुन्छ त्यो हटाइदिन्छ प्रेमले गरे, त्यो सम्झिराख्दैन। दोस्रो कुरा यहाँ के लेखेको छ भने सबै कुरालाई सहन्छ प्रेमले, हिसाब राख्दैन अनि सहन्छ, स्थिर हुन्छ। त्यो कुरालाई चाहिँ भित्र राख्दैन, तर तुरुन्तै त्यो कुरालाई क्षमा, यो क्षमाको बारेमा, तर यहाँ क्षमा लेखेको छैन, यहाँ दुई कुरा लेखेको छ। के लेखेको छ? खराबीको हिसाब राख्दैन अनि सबै कुरामा सहन्छ। लेवीको पुस्तकमा 19:18 पद पढिदिनुहोस्।
आफ्ना आफन्तहरूसित बदला लिन नखोज र इबी नराख, तर आफ्नो छिमेकीलाई आफैलाई झैँ प्रेम गर। म परमप्रभु हुँ।
बदला राख्ने होइन, मान्छेले तपाईँको बारेमा विरोध बोल्यो भने, तपाईँलाई के चोट दियो भने त्यो बदला नराख्नु, त्यो बदला गर्ने खोज्ने होइन, तर प्रेम गर्नुहोस् गरे। अनि त्यसको बारेमा आज हामी विचार गर्नेछौँ। एकजना कन्फ्युसियस भनेको यो चीनको एकदमै ज्ञान बुद्धिमान हुनुहुन्थ्यो। कन्फ्युसियस तपाईँको सुन्नुभयो होला, उहाँ एकदमै ज्ञान बुद्धिमान हुनुहुन्थ्यो। अनि उहाँले यस्तो भन्नुभयो कि मान्छेले हामीलाई दुःख दिने के पनि हुन्न जबसम्म हामीले सम्झिराख्दैनौँ। बुझ्नुभयो? मान्छेले हामीलाई दुःख दिने के पनि हुँदैन जबसम्म हामीले सम्झिराख्दैनौँ। दुःख दियो हामीले बिर्स्यौँ भने के पनि मतलबै हुन्न, भोलि पर्सि बिर्सिहाल्यो के पनि हुन्न। तर सम्झिराख्यो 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 भने चोट पुर्याउँछ मान्छेलाई। चोट मात्रै होइन कि तपाईँको धेरै रोग पनि आउँछ, शारीरिक रोग पनि आउँछ। हेर्नुहोस्, मानसिक होइन मात्रै होइन, तर तपाईँको शरीरसम्मलाई असर परिदिन्छ त्यो कुरालाई। त्यसकारण उहाँले ठिक भन्नुभयो, बाइबलले पनि त्यही भन्यो। तपाईँले हिसाब राख्दै गर्नुभयो भने मान्छेले तपाईँको के चोट दियो भने अनि त्यो घरिघरि सम्झिनुहुन्छ भने त्यो बेला एकदमै चोट तपाईँलाई लाग्छ अनि तपाईँको जीवनमा ठुलो असर पर्छ, ठुलो समस्या ल्याउँछ, टेन्सन हुन्छ।
अनि त्यो टेन्सनको कारणले तपाईँलाई विभिन्न रोगहरू लाग्न सकिन्छ। तर बाइबलले भन्छ त्यो हिसाब गर्ने होइन, राख्ने होइन हामीले। एस्तरको पुस्तकमा यो त हिसाब लेख्ने व्यक्ति हुनुहुन्थ्यो। तपाईँलाई एस्तरको पुस्तकको बारेमा अलिक थाहा हुन्छ। तर त्यहाँ एकजनाको नाम हेमेन थियो। हेमेन कस्तो खालको मान्छे हुनुहुन्थ्यो भने ठुलो मान्छे हुन्थ्यो, नेता, राजाभन्दा मुनि को हुनुहुन्थ्यो? हेमेन हुनुहुन्थ्यो, एकदमै ठुलो मान्छे। अनि उहाँलाई देखेर सबै मान्छे चाहिँ नमस्कार बोल्थ्यो, आदर गरेर गुप्तो परेर नमस्कार दिन्थ्यो। तर एकजना मोर्डेकाई, एकजना परमेश्वरको दास हुनुहुन्थ्यो। अनि मोर्डेकाईले गुप्तो परेर नमस्कार गर्थेन। नमस्कार त गर्थ्यो होला पक्का पनि, तर गुप्तो परेर होइन। किनभने मोर्डेकाईले के भन्नुहुन्थ्यो भने म परमेश्वरको अगाडि मात्रै गुप्नेछु, मान्छेको अगाडि होइन। अनि एस्तरको पुस्तकमा 3:5 6 सम्म पढ्नुभयो भने हेमन एकदमै रिस उठ्यो मोर्डेकाईसँग, किनभने मोर्डेकाईले यो राजद्वारको बाहिर बस्नुहुन्थ्यो दिनदिनै। अनि हेमन त्यो बाहिरभित्र आउँदै जाँदै सबैले नमस्कार गर्थ्यो, तर मोर्डेकाईले गर्थेन। अनि भित्र त्यो रिस जल्यो, रिस जलेको जस्तै है। अनि त्यो रिसलाई हेमनले हटाएको होइन, पाल्नु भयो त्यो रिसलाई। अनि भित्र खायो त्यहाँ उहाँलाई। अनि यहाँ लेखेको छ हेमनले यतिसम्म रिस उठ्यो कि मोर्डेकाईलाई मारिदिने मात्रै होइन, मोर्डेकाईको पुरै जातलाई मारिदिने मन लागेको थियो। रिस त्यस्तै हुन्छ, एकजनालाई मारिदिने पुग्दैन, सबै यसको जातलाई म मारिदिन्छु भन्नेको त्यही हिसाबमा हिँड्नु भएको थियो। अनि एस्तरको पुस्तकमा 5:9-14 फेरि तपाईँले हेर्नुभयो भने हेमनले यो त त्यो जातिलाई मारिदिने यो त कुरा चाहिँ गर्नुभएको थियो। अनि हेमनले कस्तो गर्यो भने उहाँले राजालाई भेट्नुभयो। अनि हेमनले राजालाई भन्नुभयो, तपाईँको देशमा यो त जात छ, यो इजरायलहरूको जात छ, युद्धी भन्छ होइन। अनि त्यो जातले तपाईँलाई मान्दैन, त्यो एकदमै बदमास छन् उनीहरू, अनि उनीहरूलाई मार्नुपर्छ हामीले। अनि राजाले थाहा थिएन हेमनको भित्रको रिस। अनि राजाले बोल्यो ठिक छ ठिक छ, त्यस्तो बदमास हो भने तपाईँले मारिदिनुहोस् भन्नुभयो राजा। अनि हेमन त एकदमै खुसी भयो, अब चिक पारिदिन्छु त्यसलाई, अब यो मोर्डेकाईलाई म मारिदिन्छु अब। अनि उहाँ मात्रै होइन, उहाँको पुरै जातिलाई मारिदिन्छु। खुसी भयो। त्यो दिनबाट राजद्वारबाट निस्क्यो। अनि फेरि मोर्डेकाईलाई देख्यो, मोर्डेकाईले फेरि चाहिँ गुप्त परेन। अनि हेमनभित्र यस्तो रिस उठ्यो, यस्तो रिस उठ्यो। अनि आफ्नै घरमा फर्क्यो। अनि श्रीमतीले अनि यो सेवकहरूले मिठो मिठो खाना खुवाइदिनु भयो, तयार गर्नुभयो, तर उहाँ एकदमै निराश भएको थियो। अनि श्रीमतीले भन्नुभयो, किन निराश हुनुहुन्छ? तपाईँ जस्तै मान्छे, तपाईँसँग धन सम्पत्ति छ, तपाईँ ठुलो नेता हुनुहुन्छ यो देशको, तपाईँ जस्तै मान्छे को छ र राजा बाहेक। तर उहाँले भन्नुभयो, यो सबै कुरा मेरो लागि के पनि होइन भनेर। मलाई रिस उठेछ। कोसँग? मोर्डेकाईसँग रिस उठेछ। त्यो भित्रको रिसले उहाँको जीवनलाई बिगारिदियो। हेर्नुहोस्, उहाँसँग धन सम्पत्ति थियो, उहाँसँग प्रशस्त खाना थियो, उहाँसँग प्रशस्त यो त आधार थियो, तर त्यो एकजनाको रिसले उहाँलाई खाइसकेको थियो। अनि उहाँले भन्नुभयो, यो सबै कुरा मलाई खुसी पर्न सक्दैन। तपाईँले एकचोटि पढ्नुहोस् यसलाई, यो उहाँले आफ्नै शब्द तपाईँले हेर्नुहोस्। यो एस्तरको पुस्तकमा 5 अध्यायको 13 पद,
तापनि त्यस यहुदी मोर्दकैलाई राजदरबारको मूल ढोकामा बसिरहेको देख्दा ती सबैले सन्तोषै लाग्दैन।
सबै कुरा उहाँले के बोलेको छ भने मेरो धन सम्पत्तिले, मेरो अधिकार, मेरो यो घर, मेरो परिवार मलाई शान्ति दिँदैन, किनभने यसलाई चाहिँ मारिदिने मन लाग्यो मलाई। त्यो रिसले उहाँको के खायो? शान्ति खायो। रिसले उहाँको आनन्द खायो। अनि तपाईँको जीवनमा पनि तपाईँ मान्छेलाई क्षमा दिनुहुन्न भने तपाईँको जीवनको आनन्द अनि शान्ति खान्छ त्यो कुराले। हामी त्यसरी होसियार हुनुपर्छ। त्यसरी बाइबलले हामीलाई सिकाउँछ, हामी क्षमा दिनु पर्यो, हामी हिसाब राख्ने हुँदैन, हामी सम्झिराख्ने होइन मान्छेको गल्तीलाई, नत्र हामीलाई असर पर्छ, हामीलाई चोट पुर्याउँछ। हेर्नुहोस्, तपाईँ क्षमा दिन सक्नुहुन्छ कि सक्नुहुन्न? आफै आफै हामी विचार गर्नुपर्छ। तपाईँको जीवनमा कस्तो छ, के छ, मलाई थाहा छैन। आफै आफै तपाईँलाई विचार गर्नुहोस्। बाइबलमा यसरी लेखेको छ, प्रस्थानको पुस्तकमा 23:4 हामी पढ्नु पर्दैन, तर तपाईँले लेख्न सक्नुहुन्छ। प्रस्थानको पुस्तकमा 23:4 लेखेको छ, तपाईँको शत्रुको खच्चर कि गोरु कता कता घुम्ने देख्नुभयो भने छिमेकीको लागि फर्काउनु। तपाईँको शत्रुको हराएको बेदा तपाईँले पाउनुभयो भने त्यो हराएको बेदा फिर्ता गरिदिनुहोस्, एक प्रकारको त्यहाँ लेखेको छ। कसको बेदा अरे? शत्रुको। तपाईँहरूको शत्रु छ कि छैन मलाई थाहा छैन, तर शत्रुको, शत्रु भन्ने माया लाग्दो हुन्छ र? हुँदैन। शत्रुको बेदा चाहिँ हराएको बेच्नुभयो भने ल ठिक्क भयो त्यसलाई भने बोल्ने होइन, त्यहाँ कोही छैन, ल जा, यो हराएको बोल्ने होइन। त्यो भनेको भित्र के हुन्छ? हिसाब तपाईँले लेख्नु भएको छ पक्का पनि। ए यो शत्रुले मलाई यही गर्यो, अब ये ल जा, त्यो गर्ने हुन्न। तर त्यो शत्रुको बेदालाई, बाख्रालाई फिर्ता गरिदिनु, आशिष दिनुहोस्, सेवा दिनुहोस्, सहायता दिनुहोस् गरे। सजिलो छ? सजिलो छैन। तर त्यसरी तपाईँ आफै आफैलाई झाज्नुहोस्, त्यस्तो मान्छे तपाईँको जीवनमा छ कि छैन शत्रु, अनि तपाईँले उहाँलाई आशिष दिनु सक्नुहुन्छ कि सक्नुहुन्न? सक्नुहुन्न भने समस्या भयो, प्रार्थना गर्नुपर्छ। अनि बकरको चोट अलि गाह्रो हुन्छ, तर परमेश्वरले जसरी पनि सहायता दिन सकिन्छ। तर तपाईँ क्षमा दिनुहुन्न भने यस्तो यस्तो कुराहरू तपाईँको जीवनमा हुन सक्छ। कसैको बारेमा तपाईँले विरोध बोल्नुहुन्छ भने तपाईँले पक्का पनि त्यो मान्छेको हिसाब लेख्नु भएको छ। कसैको बारेमा तपाईँ विरोध बोल्नुहुन्छ भने पक्का पनि तपाईँको भित्र के चोटको कारण नै बोल्नुहुन्छ, अनि तपाईँले हिसाब लेख्नु भएको छ। उता छिमेकीकोमा गयो, ए फलानाले अस्ति यस्तो गर्यो थाहा छ तिमीलाई बोल्ने, कस्तो मान्छे बोल्ने। बोल्ने कारण के हो? आफूले चोट लाग्यो, त्यो मान्छेलाई नराम्रो होस् भनेको यता कुरा गरे, अनि त्यो कुरा बोकेर उता पनि गयो, उता पनि ए फलानाले के गर्यो थाहा छ तिमीलाई बोल्ने। कारण के छ? हिसाब लेख्नु भएको तपाईँले, चोट लाग्यो अनि उहाँको विरोध, उहाँको बदनाम गर्ने खोजेको। तपाईँले त्यो गर्नुभयो भने पश्चाताप हामीले गर्नुपर्छ है। विश्वासी हामीले गर्छौँ, तर हामी पश्चाताप गर्नुपर्छ। अनि हामीले महसुस गर्नु पर्यो यो कुरामा मेरो जीवनमा मलाई बिगार्छ, अनि यो भनेको प्रेमको कुरा होइन, अनि हामी परिवर्तन हुनुपर्छ। अर्को चिन्ह है, तपाईँले मान्छेलाई क्षमा दिन सक्नुहुन्नको चिन्ह के हो भने अर्को मान्छेले तपाईँको शत्रुको राम्रो कुरा बोल्यो भने रिस उठ्ने, सुन्ने मन लाग्दैन। जस्तो तपाईँको शत्रु हुनुहुन्छ एकजना, अनि एकजना तपाईँलाई भेट्ने आउँछ, अनि फलानाले कस्तो राम्रो काम गर्यो बोल्ने, अनि तपाईँले कस्तो भित्र जल्छ है त्यो बेला, तर त्यसलाई चाहिँ होइन, हो ठिक गर्छ, तर भित्र यस्तो छ उस्तो छ, विरोध बोल्ने मन लाग्छ तुरुन्तै, असल कुराहरू सुन्ने मन लाग्दैन। हो, तपाईँको जीवनमा त्यस्तै छ भने पश्चाताप हामीले गर्नुपर्छ। ए फलानाको मण्डली मेरोभन्दा ठुलो हो कि, धेरै कुरा आउन सक्छ। फलानाले मलाई नराम्रो बोल्यो तर उहाँले अरूले प्रशंसा गर्छ अनि हामी भित्र जान्छौँ, यस्तो हो उस्तो भन्छौँ। त्यो गर्छौँ भने हामी होसियार हुनुपर्छ, किनभने त्यो प्रेमको कुरा होइन। कसै तपाईँको जीवनमा तपाईँले त्यो मान्छेलाई देख्नै सक्नुहुन्न, छ कि छैन? अब सानोमा पुरै जसो त्यस्तो समस्या हुँदैन, तर ठुलो हुँदै हुँदै त्यस्तो कुराहरू हुन्छ। अनि हाम्रो सुर्खेतमा यो त जग्गा किनेको थियौँ हामीले, अनि त्यहाँको छिमेकी कस्तो कस्तो हुन्छ नि, साह्रै दुःख दिने। हामी सुरुमा बाटो चाहिँ त्यो जग्गामा जानेको लागि हामी बाटो के भन्यौँ भने छिमेकी उनीहरूको हलाने जग्गा छ, हाम्रो चाहिँ दर्ता जग्गा हो। हामीले भन्यौँ बाटो दिनुहोस् अनि हामी इनार खन्छौँ तपाईँहरूको लागि भन्यौँ। उनीहरू हुन्छ हुन्छ भन्यो, बाटो खोल्यो, इनार दियो, बाटो बन्द गरिदियो। रिस उठ्दैन? हुन्छ, रिस उठ्छ। अनि रिस उठ्छ र त्यो चोट छ नि त। अनि त्यो मान्छे देख्ने बित्तिकै के हुन्छ भने तातो रगत हुन्छ, त्यसलाई दिने मन लाग्छ है। तर प्रेम कस्तो छ भने त्यो रिसमा जल्दैन। प्रेमले कस्तो गर्छ भने त्यो रिसलाई मार्छ अनि निर्णय गर्छ म यो मान्छे अझै प्रेम गर्नेछु। गाह्रो छ, कहिलेकाहीँ देख्नै पनि सक्दैन हामीले, देख्ने बित्तिकै चाहिँ हामीलाई कस्तो कस्तो रिस उठ्छ। तर प्रेमले त्यस्तै गर्दैन। बाइबलले के भन्छ भने तपाईँको रिसमा तपाईँ पाप नगर्नुहोस्। कुन पद मलाई याद छैन है, क्षमा दिनुहोस्, तर लेखेको छ तपाईँको रिसमा पाप नगर्नुहोस्। त्यसकारण रिस त उठिहाल्छ मान्छेलाई, तर रिसलाई हामी पाल्ने होइन। रिसलाई तुरुन्तै परमेश्वरको हातमा राखेर परमेश्वर मलाई सहायता दिनुहोस् है, यो मान्छेसँग म रिस उठेछु, मलाई चोट लागेको छ, मलाई सहायता दिनुहोस्, म त्यो मान्छेलाई आशिष दिन चाहन्छु। तर त्यस्तो नदेख्ने सक्ने मान्छे छ तपाईँको जीवनमा, तपाईँ प्रार्थना गर्नुपर्छ, परमेश्वर मलाई सहायता दिनुहोस्, यो बहिनीलाई म हेर्नै सक्दिनँ, त्यो भाइलाई मैले हेर्नै सक्दिनँ। त्यस्तो छ भने तपाईँ क्षमा पनि माग्नुहोस् अनि तपाईँ परमेश्वरको शक्ति पनि माग्नुहोस्। अर्को कुरा, तपाईँको जीवनमा तपाईँले क्षमा दिनुभएको छैन भने यो त घटनाको बारेमा घरिघरि दिमागमा आउँछ। कहिले त्यस्तै हुन्छ कि नै तपाईँहरूलाई? मान्छे तपाईँलाई गाली गर्यो है, अनि रातमा तपाईँ घरमा फर्केको एकदमै मन दुख्यो, अनि रातिमा सुत्ने मन लाग्यो, निन्द्रा नै आउँदैन, त्यो गाली मात्रै सुन्ने, म त्यसलाई यस्तो भन्नु परेको थियो, यस्तो भन्नु पर्थ्यो है, यस्तो गर्नु पर्थ्यो, आज यस्तो ठिक पार्नु पर्थ्यो, रातभरि त्यो सोचेको सोचे सोचेको सोचे सोचेको सोचे, पालेको पाले, लेखेको लेखे है, निन्द्रा नै आउने, अब नआउने। अनि भोलि पनि त्यही दिमागमा आउँछ, अनि बोल्ने कुराहरूमा फलानासँग त्यही बोल्यो, ऊ बोल्यो, अनि दिमागमा पालेको पाले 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 हुन्छ। के हुन्छ? त्यो हिसाब गर्नेको कारणले। अनि परमेश्वरले भन्दैछ प्रेमले त्यस्तो गर्दैन, त्यो कुरा छोडिदिन्छ। गाह्रो छ, सजिलो हुन्न, परमेश्वरको शक्ति हामीलाई चाहिन्छ। त्यस्तो कुरा तपाईँको जीवनमा छ भने परमेश्वरसँग सहायता माग्नुहोस् अनि त्यो कुरालाई हटाइदिनुहोस्, किनभने त्यो मान्छेलाई दुःख नै तपाईँलाई दुःख हुन्छ। योसेफ, तपाईँले योसेफको बारेमा थाहा हुन्छ। योसेफको आफ्नै दाजुले बेचिदिनु भयो उहाँलाई, त्योभन्दा ठुलो चोट के छ र? है, मेरो जीवनमा त्यस्तो त कहिले पनि भएको छैन, तपाईँको पनि सायद भएन होला। उहाँको आफ्नै दाजुहरूले उहाँलाई बाँधेर पैसाको लागि बेचिदिनु भयो, अर्को देशमा पठाइदियो। उहाँ भित्रदेखि त्यो कुरालाई पाल्दै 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 गरेको थियो भने आफ्नै दाजुलाई ठिक पार्ने मौका पाएको थियो उहाँले पछि, होइन र? उहाँ ठुलो मान्छे बन्यो, मिश्र देशको। उहाँ एकदमै राजा जस्तै बन्नुभयो। अनि उहाँको आफ्नै दाजुले खाना माग्न आएको थियो, योसेफलाई चिनेन। तर योसेफले उनीहरूलाई दुःख दिन सक्थ्यो, उनीहरूलाई पिटेर पकाउन सक्थ्यो, उनीहरूलाई मारिदिन सक्थ्यो, तर योसेफले क्षमा दिनुभयो। गाह्रो थियो उहाँलाई, तपाईँलाई याद छ कि नै, तर उहाँले एकजनालाई जेलमा पनि राखिदिनु भयो, जहाज दिनुभयो उनीहरूलाई, दुःख अलिकति दिनुभयो उनीहरूलाई। उहाँलाई पनि गाह्रो थियो, ल जा उनीहरूलाई ठिक पारिदिन्छु भन्नुहुन्थ्यो सायद, तर उहाँले परमेश्वरसँग बिन्ती गरेर शक्ति पाएर आफ्नै दाजुहरूलाई क्षमा दिनुभयो। आमेन। सजिलो होइन, गाह्रो हुन्छ, तर हामीले गर्नुपर्छ। यो प्रेम त्यस्तै हो। हामी किन क्षमा दिने, कारण के हो त? सुरुको कारण के हो भने तपाईँले क्षमा दिनुहुन्न भने तपाईँलाई असर पर्छ, तपाईँलाई बेफाइदा हुन्छ। यो त कुरा एकजनाले के भन्यो भने क्षमा दिनुहुन्न भने यस्तो हुन्छ, मुसा मार्ने विष हुन्छ नि, मुसा मार्ने विष आफै खाने, मुसा मरोस् बोलेर मिल्छ? मैले मुसाको विष खायो भने मुसा कहिले मर्छ र? कहिले मर्दैन। तर यो रिस मान्ने भने त्यस्तै हो कि हिसाब लेख्ने त्यस्तै हुन्छ, विष आफैले खाने, त्यो कहिले मर्छ र? मर्दैन नि। जति तपाईँ रातभरि सोच्नुहोस्, गाली गर्दै बस्नुहोस्, त्यो मान्छे मर्छ र? मर्दैन नि। त्यो मान्छेले थाहै छैन। त्यो मान्छे रमाउँदै गरेछ, चिया खाँदै गरेछ, आफैले त यस्तो रहेछ, यसलाई यस्तो उस्तो भन्ने, अनि आफै आफै रोगी हुने। रातभरि आनन्द शान्ति साथै सुत्ने पाउँदैन आफैले, बिरामी आफैले हुन्छ, औषधि खानुपर्ने आफैले हो, अनि अरूलाई के पनि हुन्न। त्यसकारण तपाईँले विष नखानुहोस्, त्यो कुनै काम छैन। तपाईँले त्यो कुरालाई छोडिदिनुहोस्। जति गाली गर्यो भने के मतलब? परमेश्वर हाम्रो तर्फमा हुनुहुन्छ। आमेन। हामीले गल्ती गर्ने भए पनि परमेश्वर हाम्रो तर्फमा हुनुहुन्छ, क्षमा दिने तयार हुनुहुन्छ। अरूले जेसुकै भन्नुहोस्, हामी स्वर्ग जानेछौँ अरे। त्यसकारण हामी रिस मान्ने, हिसाब लेख्दै गर्ने होइन, दाह गर्ने होइन, फाइदा हुन्न, समस्या मात्रै हुन्छ। दोस्रो कारणले हामी क्षमा किन दिनु पर्यो भने कारण के छ? न्याय गर्ने परमेश्वर नै हुनुहुन्छ, हामी होइन। न्याय गर्ने परमेश्वर हुनुहुन्छ, हामी होइन। येशू ख्रीष्टले के भन्नुभयो भने म न्याय गर्नेको लागि आएको होइन संसारमा, तर अनुग्रह दिनलाई। येशू ख्रीष्टले भन्नुभयो म न्याय गर्नेको लागि होइन यो संसारमा, तर अनुग्रह दिनेलाई। आमेन। न्याय गर्ने कसको काम हो? परमेश्वरको। येशू ख्रीष्टको काम पनि होइन। येशू ख्रीष्टले भन्नुभयो म चाहिँ अनुग्रह दिने आएको, परमेश्वरको हातमा हो न्याय गर्ने। दण्ड दिने भने परमेश्वर नै हुनुहुन्छ। येशू ख्रीष्टले क्षमा दिने। अनि तपाईँ अनि म ख्रीष्टको शरीर हौँ। हामी परमेश्वरको शरीर होइन, ख्रीष्टकै हो। हामी अनुग्रह दिनेको लागि बसेको होइन, न्याय गर्नलाई होइन, टिक पर्नलाई होइन, तर मान्छेलाई क्षमा दिनेलाई, माया देखाउनेलाई, सेवा गर्नलाई बसेको हो। त्यसकारण हामी न्याय गर्नेको लागि होइन। तर यो त के समस्या छ भने जस्तो तपाईँले न्याय गर्नुहुन्छ भने परमेश्वरले पनि तपाईँले त्यसरी न्याय गर्नुहुनेछ। मत्तीको पुस्तकमा 7:1-2 पढिदिनुहोस्।
अरूलाई दोषी नठहर्याऊ र तिमीहरू पनि दोषी ठहर्याइने छैनौ, किनभने जसरी तिमीहरू अरूलाई दोषी ठहर्याउँछौ त्यसरी नै तिमीहरू पनि दोषी ठहर्याइनेछौ। जुन नापले तिमीहरू नाप्दछौ त्यसै गरी तिमीहरू पनि नापिनेछ।
हामी न्याय गर्ने होइन, हामी दोषीहरूलाई तुल्याउने होइन, त्यो हाम्रो काम होइन। तपाईँ चाहिँ दोषीहरूलाई तुल्याउने मन लाग्छ भने सक्नुहुन्छ, तर यो त समस्या के हो भने तपाईँले जस्तो अरूलाई गर्नुहुन्छ परमेश्वरले तपाईँलाई त्यसरी गर्नुहुनेछ। समस्या भएन? अरूलाई हामीले चिक पर्ने, परमेश्वरले हामीलाई के गर्नुहुन्छ? चिक पार्नुहुन्छ। हामी अरूलाई प्रेम गर्छौँ भने परमेश्वरले हामीलाई के गर्छ? प्रेम गर्नुहुन्छ। हामी अरूलाई क्षमा दिन्छौँ भने परमेश्वरले हामीलाई के गर्नुहुन्छ? क्षमा दिनुहुन्छ। येशू ख्रीष्टले आफ्नै चेलाहरूलाई प्रार्थना गर्ने सिकाउँदै के भन्नुभयो भने प्रार्थनामा यसरी भन्नुहोस्, जस्तो मैले अरूलाई क्षमा दिन्छु त्यसरी मलाई क्षमा दिनुहोस् लेखेको छ नि त्यहाँ। जस्तो नापले तपाईँले अरूलाई गर्नुहुन्छ त्यस्तै नापले तपाईँले परमेश्वरले गर्नुहुनेछ। त्यसकारण हामी होसियार हुनुपर्छ। भोलि पर्सि मान्छेलाई टिक पर्ने हिँड्छौँ भने परमेश्वरले पनि हामीलाई टिक पार्नेछ। त्यसकारण आफैलाई बेफाइदा संसारमा पनि हुन्छ। हामी आफै शारीरिक रूपमा हामीले आराम पाउँदैनौँ, मानसिक रूपमा हामी आराम नै पाउँदैनौँ। हामी रिस बाँध्छौँ भने तर स्वर्गमा पनि हामी श्राप नै पाउनेछौँ। यहाँ लेखेको छ है, किनभने न्याय गर्ने को हुनुहुन्छ? परमेश्वर नै हो। रोमी 12:19 पद पनि पढिदिनुहोस्।
प्रिय हो, आफैले कहिले बदला नलेऊ, तर परमेश्वरको क्रोधमा छाडिदेऊ, किनभने लेखिएको छ, बदला लिने काम मेरो हो, म नै बदला लिनेछु, परमप्रभु भन्नुहुन्छ।
बदला गर्ने लिने भने परमेश्वरको परम प्रभुको काम हो। हामी आफै बदला लिने होइन, आफै हामीले दण्ड दिने होइन, परमेश्वरको काम हो त्यो। अनि जस्तो हामी गर्छौँ परमेश्वरले त्यस्तो गर्नुहुनेछ। येशू ख्रीष्टले यसको बारेमा यो त के भन्छ दृष्टान्त भन्नुभएको थियो। अनि उहाँले के भन्नुभयो भने एकजना साउजीको कर्मचारी हुनुहुन्थ्यो, उहाँलाई धेरै ऋण थियो, उहाँले धेरै पैसा तिर्नु पर्यो त्यो साउजीलाई। अनि साउजीले त्यो कर्मचारीलाई बोलाउनु भयो अनि उहाँले भन्नुभयो पैसा दियो अब मलाई चाहियो। अनि त्यो कर्मचारीले के भन्यो भने क्षमा एकदमै बिन्ती गर्नुभयो, गुप्त परेर बिन्ती गर्नुभयो कि मैले पछि दिन्छु हजुर, पछि दिन्छु, मलाई क्षमा दिनुहोस्, मलाई अलिक समय दिनुहोस्, तुरुन्तै मलाई जेलमा नदिनुहोस्, मलाई समय दियो दियो भनेर। अनि त्यो के अरे साउजीले दया मानेर हुन्छ ल जा, म तिमीलाई समय दिन्छु, अहिले तत्कालमा तिमीले तिर्नु पर्दैन भन्यो। अनि त्यो व्यक्तिले बाहिर गएर अर्को मान्छे भेट्यो जसले उहाँलाई पैसा दिनु परेको थियो। अनि त्यो मान्छेलाई भेटेर घाँटीमा समात्यो अरे, अनि मेरो पैसा अहिले दियो, नत्र म जेलमा पुलिसमा लिन्छु, अहिले दियो दियो भन्यो। अनि त्यो मान्छेले पनि भन्यो अरे मलाई समय एकछिन दिनुहोस् न, अहिले तत्कालमा छैन, मलाई समय दियो समय दियो भनेर उहाँलाई समातेर चाहिँ पुलिसमा तुरुन्तैलाई पुर्याइदियो। माथिको त्यो साहुजीले थाहा पाउनुभयो, कर्मचारीले अर्को मान्छेलाई जेलमा राखिदियो थाहा पाएर। अनि त्यो कर्मचारीलाई बोलाएर बाँधेर जेलमा पठाइदिनु भयो। जस्तो अरूलाई गर्नुहुन्छ त्यसरी आफूले चाहिँ गर्नेछ अरे। परमेश्वरले बाइबलले धेरै ठाउँमा लेखेको छ, आफ्नै नापमा तपाईँ जस्तो गर्नुहुन्छ अरूलाई त्यसरी तपाईँलाई हुनेछ बाइबलले सिकाउँछ। त्यसै कारणले हामी मान्छेलाई क्षमा दिनुपर्छ, जस्तो प्रभु येशू ख्रीष्टले तपाईँ अनि मलाई क्षमा दिनुहुन्छ। आमेन। हामी अरूलाई पनि दिउँ। हामी अनि उनीहरू कसरी फरक छौँ? हामी पनि पापी नै छौँ, उनीहरू पनि पापी नै छन्। तपाईँले क्षमा दिनुहुन्छ भने तपाईँलाई आशिष हुनेछ, आशिष हुनेछ। खराब काम गर्दै दण्ड पाउने भने आशिष हुँदैन, बाइबलले लेखेको छ। तर तपाईँले असल काम गर्दै दण्ड पाउनुभयो भने स्वर्गमा आशिष हुनेछ। आमेन। बुझ्नुभयो?
तपाईँले खराब काम गर्नुभयो भने तपाईँले दण्ड पायो भने त्यो त नर्मल हो, दण्ड पाउनै पर्यो। तर तपाईँले कुनै खराब गर्नु भएको छैन अनि मान्छे तपाईँलाई गाली गर्यो, मान्छे तपाईँलाई आक्रमण गर्यो, मान्छे तपाईँलाई नराम्रो गर्यो भने परमेश्वरले त्यो कुरालाई देख्छ अनि तपाईँलाई आशिष दिनेछ। त्यसकारण सुहाउनुहोस्, पर्खनुहोस्, किनभने एक दिन परमेश्वरले सबै कुरालाई न्याय गर्नेछ। आशिष दिनेलाई आशिष, श्राप दिनेलाई श्राप। हामी चुप्पै बस्नुपर्छ है, परमेश्वरको माझमा परमेश्वरसँगै हामी रहनुपर्छ। भजन सङ्ग्रह 23:5 तपाईँले पढ्नु पर्दैन, तर यो दाउदले आफ्नै प्रार्थना के लेख्नुभयो भने, मेरो शत्रुको अगाडि परमप्रभुले मलाई भोज तयार गर्नुहुनेछ। आमेन। भोलि पर्सि तपाईँ स्वर्गमा पुगेर हुनसक्छ तपाईँको शत्रुले पनि क्षमा पाएर त्यहाँ हुन्छन्, परमेश्वरलाई धेरै धन्यवाद हो। तर यहाँ दाउदले के भन्नुभयो भने, कतिजना शत्रुले उनीहरूको अगाडि म आदरणीय हुनेछु, परमेश्वरले मलाई चाहिँ उचाल्नेछ अनि उनीहरूलाई होच्याउनेछ। आमेन। हामी आफैलाई उचाल्ने होइन है, हामी आफैलाई उचाल्ने होइन, अनि आफैले आफूलाई होच्याउने होइन। परमेश्वरले हामीलाई आशिष दिनेछ उनीहरूको अगाडि। त्यसकारण आफै न्याय नगरौँ। हामी आफैले न्याय गर्दैनौँ भने हामी परमेश्वरको छोराछोरी हामी बन्न सकिन्छौँ। हामी टाइम छ, त्यसकारण अरू पद पनि पढौँ। मत्तीको पुस्तकमा 5:44 अनि 45 पद पढिदिनुहोस्।
तर म तिमीहरूलाई भन्दछु, आफ्ना शत्रुलाई प्रेम गर र तिमीहरूलाई सताउनेहरूको निम्ति प्रार्थना गर र तिमीहरू स्वर्गमा हुनुहुने आफ्नो पिताका छोराहरू हुनेछौ र उहाँले दुष्ट र सज्जन दुवैलाई सूर्यको ताप दिनुहुन्छ र धर्मी पापी दुवैलाई वृष्टि दिनुहुन्छ।
हामी आफ्नै शत्रुलाई प्रेम गरेर हामी आफ्नै बुवाको छोरा हुन्छौँ। त्यो बेला आफ्नै परमप्रभुको छोरा तपाईँले बोल्न सक्नुहुन्छ। पछि त्यहाँ के लेखेको छ भने, तपाईँको आफ्नै साथीलाई मात्रै प्रेम गर्नुहुन्छ भने यो संसारको मानिस भन्दा कसरी फरक हुनुहुन्छ? फेरि सुन्नुहोस् है, तपाईँले आफ्नै साथीलाई मात्रै प्रेम गर्नुहुन्छ भने अन्य जाति भन्दा तपाईँ कसरी फरक हुन्छ? फरक हुनुहुन्न त्यसरी, किनभने अन्य जातिले पनि आफ्नै साथीलाई प्रेम गरिहाल्छ, आफ्नै शत्रुलाई रिस गर्छ। तर विश्वासीहरू कसरी फरक हुन्छ भने साथीलाई मात्रै प्रेम होइन, शत्रुलाई पनि प्रेम। त्यसरी तपाईँले मलाई छुटाउन सकिन्छ, त्यसरी मलाई अनि तपाईँलाई चिन्न सकिन्छ समाजले, ओहो विश्वासीहरूले शत्रु भए पनि आशिष दिएछन्, यिनी मान्छेहरू परमेश्वरको छोराछोरी हुन् भनेको चिन्न सकिन्छ। त्यसकारण हामी फरक हुनुपर्छ, हामी फरक हुनै पर्छ यहाँ लेखेको छ, नत्र हामी अरूभन्दा के फरक पर्यो र? तर पनि गाह्रो छ। अन्तिममा हेमनलाई के भयो याद छ? एस्तरको पुस्तकमा हेमनलाई के भयो अन्तिममा? त्यो रिस मान्ने मान्छे थियो नि, मर्यो नि। कसरी मर्यो? झुन्डेर। यतिसम्म रिस उठ्यो त्यो उहाँलाई, उहाँले यो त अब के भन्छन् मलाई थाहा छैन है नेपालीमा, त्यो झुन्डिने ठाउँ बनाइदिनु भयो उहाँले, काठको दाउराको बनाएर आफ्नै शत्रुलाई त्यसमा चाहिँ मारिदिने विचार गर्नुभयो हेमेनले। मोर्डेकाईलाई त्यसमा झुन्डाउने विचार गर्नुभयो, तर अन्तिममा त्यहाँ झुन्डिने को हुनुहुन्थ्यो? आफै। परमेश्वरले तपाईँलाई त्यो सिकाउन चाहन्छ, मलाई त्यो देखाउन चाहन्छौँ कि जसले अरूलाई क्षमा दिँदैन अनि टिक पर्ने कोसिस गर्छ, आफै त्यसमा टिक परिदिन्छ।
जसले कल्टो खन्छ नि त्यही कल्टोमा चाहिँ पर्छन् अरे आफै। त्यसै कारणले त्यो नगर्नु, जस्तो तपाईँ अरूलाई दुःख दिने मन लाग्छ त्यो नगर्नु, नत्र त्यो दुःख तपाईँले पाउनुहुन्छ। त्यो एस्तरको पुस्तकले मजाले सिकाइदिन्छ त्यो कुरा हामीलाई। अन्तिममा तपाईँको शत्रुले आफ्नै अनुसारको प्रतिफल पाउनेछ, तर तपाईँ शत्रु बन्नुभयो भने, तपाईँ रिस मान्ने व्यक्ति बन्नुभयो भने तपाईँ पनि प्रतिफल पाउनुहुन्छ। त्यसकारण नगर्नु त्यो कुरा। यो त समय आउँछ परमेश्वरले न्याय गर्नुहुनेछ। अब म तपाईँलाई दुई तीन कुरा बोल्न चाहन्छु। म मान्छेलाई क्षमा दिनु सक्छु, तर कहिलेकाहीँ मान्छेको न्याय हुनुपर्छ यो संसारमै। कहिलेकाहीँ तिनवटा विशेष कुरा हामी देख्छौँ है, बाइबलले शिक्षा तिनवटा कुरा हुन्छ। तपाईँको आफैलाई मान्छेले धोका दियो भने तपाईँले क्षमा दिनुपर्छ एउटा कुरा। मत्तीको पुस्तकमा 5:39-42 सम्म त्यहाँ लेखेको छ भने को तपाईँको शत्रुले तपाईँलाई यहाँ हान्छ भने के गर्नु पर्यो अरे? अर्को गालालाई ताकिदिने। सजिलो छ? छैन। परमेश्वरको शक्ति छैन भने हामी सकिँदैनौँ त्यो गर्ने। तर त्यो लेखेको छ कि नै? लेखेको छ। अब सुन्नुहोस् राम्रोसँग, अर्को मान्छेले अर्को मान्छेको गालामा हान्यो भने म नि मेरो गालालाई ताप्ने र? होइन, म त्यहाँ सहायता दिन जानुपर्छ है पर्दैन। यो त केटाले यो त बहिनीलाई पिट्न लाग्यो भने म चुप्पै बस्ने हो र? होइन नि त। म त्यहाँ गएर छुटकारा दिनु पर्दैन? पर्छ। म त्यहाँ न्याय गर्नुपर्छ, त्यहाँ सहायता दिनुपर्छ। तर मेरो गालामा हान्यो भने म चुप्पै बस्न सक्छु। मेरो आफ्नै गालामा हान्यो भने ल ठिक छ फेरि ताप्दिने। तर अर्को मान्छेको गालीमा चाहिँ रोकाउनु पर्छ, किनभने त्यो सामाजिकमा समाजको बेलामा हामी सुरक्षा एकअर्कालाई गर्नुपर्छ, नियम हुनुपर्छ, शान्ति हुनुपर्छ, सुरक्षा हुनुपर्छ समाजमा। तर आफै धोका पायो भने क्षमा दिनुहोस्, के पनि नगर्नुहोस्। यहाँ लेखेको छ कसैले तपाईँको कपडा लिने मन छ भने कोट पनि देऊ। अनि कसैले तपाईँलाई 1 किलोमिटर हिँड्नुहोस् करले बोल्छ भने 2 किलोमिटर हिँड्नुहोस् बोल्छ। त्यो चाहिँ आफ्नै बारेमा हो। मान्छे मलाई गल्ती गर्छ भने म चुपै बसेर म आशिष दिने कोसिस गर्ने, तर मण्डलीमा त्यस्तै हुन्न। फेरि मण्डलीमा त्यस्तै होइन। मण्डलीमा धेरै ठाउँमा हामीले के सिकाउँछ भने गल्ती गर्ने मान्छेलाई एक पटक सम्झाउनुहोस्, दुई पटक सम्झाउनुहोस्, तेस्रो चोटि तपाईँले पताइदिनुहोस्। तितसको पुस्तकमा एकछिन हेर्नुहोस्। तितसको पुस्तकमा 3:10, यो प्रकाशको पुस्तकतिर हुन्छ, तितस अन्तिमतिर हुन्, हिब्रूतिर। तितस 3 अध्यायको 10 पद
फुट ल्याउने मानिसलाई चाहिँ एक वा दुईपल्ट चेतावनी दिएपछि त्यससँग अरू कुनै सरोकार नराख।
हुन्छ। हल्ला गर्ने मान्छेसँग, समस्या ल्याउने मान्छेसँग क्षमा त दिनुपर्छ, तर मण्डलीभित्र त्यस्तो मान्छेलाई एक पटक सम्झाउने गरे, दुई पटक सम्झाउने, तेस्रो चोटि उहाँलाई हटाइदिने। क्षमा त छ त्यहाँ, हामी क्षमा दिनुपर्छ, हामी हिसाब लेख्ने होइन, हामी रिस माग्दै बस्ने होइन। तर हाम्रो मण्डलीको यो त के भन्छन्, यो त गवाई हुन्छ नि त। अनि हाम्रो बिचमा मान्छेले नराम्रो काम गर्यो भने गवाई बिग्रिन्छ कि बिग्रिँदैन? त्यसै कारण क्षमा त दिनुपर्छ, तर गरिरहने चाहिँ दिने होइन। कहिलेकाहीँ दण्ड दिनै पर्छ, कहिलेकाहीँ हटाउनै पर्छ। यो अझै स्पष्ट लेखेको छ है, येशू ख्रीष्टले आफै बोल्नुहुन्छ। मत्तीको पुस्तकमा 18:15-17 तपाईँले पढिदिनुहोस्।
तिम्रो भाइले तिम्रो विरुद्धमा अपराध गर्यो भने गएर तिमीहरू दुई मात्र हुँदा त्यसको दोष देखाइदेऊ। त्यसले तिम्रो कुरा सुन्यो भने तिम्रो भाइ आफ्नो भयो, तर त्यसले सुनेन भने आफ्नो साथ अरू एक वा दुई जनालाई लैजाऊ।
र दुई अथवा तीन साक्षीद्वारा प्रत्येक कुरा पक्का होस्। यदि त्यसले तिनीहरूका कुरा पनि सुन्न इन्कार गर्यो भने मण्डलीलाई भन। त्यसले मण्डलीको कुरा पनि सुन्न इन्कार गर्यो भने त्यो तिम्रो लागि विधर्मी र कर उठाउने सरह होस्।
हुन्छ, मलाई पक्का थाहा छैन है तपाईँहरूको संस्कृति, तर पुरै जसो कस्तो हुन्छ भने आफ्नै मान्छेलाई, आफ्नै परिवारको गल्तीलाई हामी चप्ने कोसिस गर्छौँ, देखाउने त मन लाग्दैन नि, हो कि नै? अनि त्यो ठिकै हो, सुरुमा ठिक छ, तर त्यो गरिरहने भने देखाउनु पर्ने भनेको यहाँ पदहरू आएको छ। गरिरहने भने हामी सुहाउँदै गर्ने पनि होइन, किनभने जबसम्म हामी दण्डमा पुर्याउँदैन त्यो मान्छे सुधार्दैन। अनि रिसले होइन हटाउने, तर प्रेमले हटाउनु पर्छ। अनि पछि म त्यसको पद पनि दिउँला। तर यहाँ के लेखेको छ भने तपाईँको भाइले कि तपाईँको बहिनीले कि जस्तो भए पनि तपाईँलाई दुःख दियो, तपाईँले के गर्नुपर्छ भने रिस मान्ने होइन, हल्ला गर्ने होइन, विरोध बोल्ने होइन, तर उहाँलाई भेटेर बोल्नुहोस्, ए यो भएन है, तिमीले जस्तो गर्यो मलाई दुःख लाग्यो, त्यो फेरि नगर्नु, कि यो पाप हो, नगर्नु होला। उहाँले मान्यो भने उहाँलाई सुधार्यो, एकदमै राम्रो। उहाँले मान्दैन भने फेरि तपाईँ दुईजना लिएर गरे, एक दुईजना लिएर फेरि भेट्नुहोस् उहाँलाई, अनि फेरि कोसिस गर्नुहोस्। तपाईँले राम्रोसँग बुझ्नुहोस् कि यो रिसले गरेको कुरा होइन यो, तर प्रेमले उहाँलाई सम्झाइदिनुहोस्। दुई तिनजना लिएर जानुहोस्, उहाँले अझै मान्दैन भने मण्डलीको अगाडि ल्याउनुहोस्, मण्डलीलाई सबैले सम्झाउनुहोस्, अनि अझै मान्दैन भने हटाइदिनुहोस्। प्रेमले हटाउने हो। हामीले विचार गर्छौँ प्रेमले कहिले हटाउँदैन होला, तर प्रेमले हटाउँछ मान्छेलाई। किनभने हाम्रो ख्रीष्टको शरीरलाई बदनाम पनि गर्ने हुन्न, तर हामीले हटाउने कारण के हो भने प्रेमको साथले हटाउने। हामीसँग कुनै रिस छैन, हामीसँग कुनै चाहिँ डाह होइन, तर हामी न्याय गर्नु त पर्छ कहिलेकाहीँ। पहिलो कोरिन्थीको पुस्तकमा 5:5 पद तपाईँले हेर्न सक्नुहुन्छ।
त्यस मानिसलाई शैतान कहाँ सुम्पिदेऊ, ताकि त्यसको पापमय स्वभाव नाश होस् अनि प्रभुको दिनमा त्यसको आत्मा चाहिँ बाँचोस्।
हुन्छ, त्यस्तै मान्छे जसले मण्डलीमा पाप गर्यो के गर्नु पर्यो? सुरुमा आफैले उहाँसँग कुरा गर्नु पर्यो, ए तिमीले यस्तो गल्ती गरेछौ, मैले देखेछु, त्यो सुधार्नुहोस्, बोल्नुहोस्। त्यो गरेन भने के गर्ने, दुईजना तिनजना लिएर फेरि सम्झाउनुहोस्। त्यो सबैलाई बताउने होइन, उहाँको बदनाम गर्ने होइन, दुई तिनजना साथी भएर उहाँलाई फेरि बोल्नुहोस्। फेरि त्यो भएन भने के गर्ने, मण्डली आएको पास्टरलाई बोलाएर फेरि बोलिदिनुहोस्। अनि अन्तिममा मागे माग्दैन भने यहाँ के लेखेको छ भने शैतानमा दियो गरे, छोडिदियो, संसारमा फर्काइदियो। अनि पछि ताकि उहाँले अन्तिम दिनमा बस्न सकोस् भनेको हाम्रो इच्छा के हुन्छ? हाम्रो रिसले होइन, डरले होइन, चिक पर्नलाई होइन, तर उहाँलाई सुधार होस् भनेको हाम्रो उद्देश्य हुन्छ। त्यसकारण म के देखाउन चाहन्छु भने तपाईँले आफैलाई खराबीको हिसाब नगर्नु, तर कुनै समयमा तपाईँले मान्छेले गल्ती गरेर सुधार्नु पर्छ। अनि सुधार्ने तरिका हुन्छ। अनि त्यो गर्नुहुन्न भने हामीलाई सबैलाई असर पर्छ, समाजलाई असर पर्छ, हाम्रो बदनाम हुन्छ, परमेश्वरको बदनाम हुन्छ। हामीले गर्दैनौँ भने हामी गर्नै पर्छ। तेस्रो कुरा मण्डलीभित्रको कुरा त्यस्तै भयो। अब हाम्रो यो देशको नियमहरू छ। अनि रोमी 13:1 अनि 2 पदमा लेखेको छ, तपाईँ आफ्नै देशको व्यवस्थाहरू, आफ्नै देशको नियमहरूलाई पालन गर्नुहोस् लेखेको छ। त्यसकारण म तपाईँलाई के भन्न चाहन्छु भने तपाईँको आफ्नो मान्छे किन नहोस्, तपाईँको मण्डलीको मान्छे किन नहोस्, यो देशको नियमलाई पाल्दैनौँ भने तपाईँले त्यो कुरालाई छोप्न सक्नुहुन्न, त्यो पाउनुहुन्न। जस्तो खै उदाहरण मात्रै, कसरी चोर्दैछ, कसरी गल्ती गर्दैछ, तपाईँको मण्डलीमा त्यो चोप्न सक्दैन, हामीले पाउँदैन। तपाईँले त्यो कुरालाई चोप्नुहुन्छ भने तपाईँ पनि त्यो काममा, त्यो पापमा सहभागी हुनुहुन्छ अनि त्यो विश्वासीले गाउने पाउँदैन। त्यसकारण हामी रिस माग्ने होइन मान्छेको, तर नियम पालन गर्नुपर्छ। हामीले नियम पालन गर्दैनौँ भने विश्वासी के बोल्छन् भने ए चुप अब नबोल्नु कसैलाई भन्ने, त्यो चाहिँ प्रेम होइन थियो। हामी त्यो कुरा देखाउनु पर्छ, त्यसलाई चाहिँ ठिक ठाउँमा पुलिसमा कता कता पुर्याउनु पर्छ, किनभने भोलि पर्सि कसको बदनाम हुन्छ परमेश्वर थाहा छ। त्यसकारण तपाईँले याद गर्नुहोस्, आफूले के गर्ने हिसाब नगर्नुहोस्, आफूले क्षमा दिनुहोस्, तर कुनै समयमा हामीले इन्साफ पनि दण्ड पनि दिनुपर्छ, तर रिसले होइन प्रेमले हो, बाइबलले सिकाउँछ। गाह्रो हुन्छ है, धेरै गाह्रो हुन्छ, किनभने यो संसारमा मान्छेले धेरै चोट पुर्याउँछ। धेरै मान्छे हामी मुख चलाउँछौँ, कसैको विरोध भन्छौँ, कसैलाई हामी चोट पुर्याउँछौँ, अनि हामी धेरै होसियार हुनुपर्छ। अन्तिममा हामी कसरी क्षमा दिने र कतिपय अब म तपाईँको जीवनमा छैन, म थाहा छैन तपाईँको जीवनमा मान्छेले के गर्यो होला, कति नराम्रो कुरा भयो होला तपाईँको जीवनमा, मलाई थाहा छैन। तर जस्तो नराम्रो भए पनि परमेश्वरले तपाईँलाई प्रेम गर्ने शक्ति दिन सक्नुहुन्छ। आमेन। सक्नुहुन्छ, जति गाह्रो भए पनि। यो त जर्मनको लडाइँमा पर्ने बेला यो के भन्छ, यो संसारको लडाइँमा थियो नि, वर्ल्ड वार टूमा। अनि हिटलरले इजरायलीहरू आक्रमण गर्दैथ्यो अनि इजरायललाई मार्दैथ्यो। अनि एकजना दिदी हुनुहुन्थ्यो विश्वासी, उहाँको पुरै परिवारलाई समातेर हिटलरले जेलमा राखिदिनु भयो, बुवालाई छुट्यायो, दिदी बहिनीलाई छुट्याइदियो, अनि खाना नखुवाएर विभिन्न नराम्रो कुराहरू गर्यो है। एकदमै बुवा पनि मर्यो, आमा पनि मर्यो त्यो दिदीको। अनि उहाँको बहिनी सेनाहरूले बहिनीलाई अब जबरजस्ती गरेर त्यो दिदीको अगाडि मारिदियो। अनि उहाँ मात्रै बस्यो, पुरै परिवारले मारिदियो, उहाँ मात्रै जिउँदो भयो। अनि पछि लडाइँ सकियो, अनि त्यो उहाँको जीवनको चोट बोक्दै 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 गर्नुभएको थियो। त्यो कसरी बिर्सिने? अब बिर्सिन सक्दैन नि त्यस्तो कुरा। तर उहाँलाई प्रार्थना गर्दै गर्दै परमेश्वरले उहाँलाई सहायता दिनुभयो, उहाँलाई शान्ति दिनुभयो, उहाँले त्यो कुरा बिर्सिनु भयो। अनि उहाँ क्षमाको बारेमा ठाउँ ठाउँमा प्रचार गर्ने गएको थियो। अनि एक दिनमा क्षमाको बारेमा प्रचार भर्खर गरेको थियो, एउटा व्यक्ति आउनुभयो पछाडिबाट। अनि त्यो व्यक्ति उहाँले चिन्यो जसले चाहिँ आफ्नै बहिनीलाई जबरजस्ती गर्यो अनि मारिदियो व्यक्ति आएको थियो त्यो मण्डलीमा। अनि त्यो मान्छे आएर त्यो दिदीलाई भन्नुभयो, मैले विश्वास गरेको छु परमेश्वरले मलाई मुक्ति दिनुभयो, धन्यवाद प्रभुलाई। अनि हात मिलाउने गयो, त्यो दिदीले हात मिलाउनै सकेन। प्रभुले उहाँलाई कसरी क्षमा दिनुभयो होला, भित्र त्यस्तो भयो। तर उहाँले हात मिलाउनै नसक्ने भए पनि भित्र मनमा भन्नुभयो, परमेश्वर मलाई सहायता दिनुहोस्, प्रार्थना गरेर रुँडे। अनि त्यो व्यक्तिले उहाँलाई अँगालोमा लिएर त्यो बेला चाहिँ कस्तो शान्ति आयो, त्यो अशान्ति परमेश्वरले हटाइदियो। आमेन। तपाईँको जीवनमा के भयो, कसले के गर्यो मलाई के थाहा छैन, तर मलाई यति मात्रै थाहा छ कि परमेश्वरको शक्ति महानको शक्ति छ। आमेन। जस्तो कुरामा तपाईँलाई शान्ति दिन सक्नुहुन्छ अनि तपाईँको प्रार्थनाले काम गर्छ। मोशा एकदमै दुःख पाउनुभयो। हेर्नुहोस् मोशाले, हामी मेरो एक घन्टा दिएर सकियो, तर मोशाको उदाहरण एकछिन हेर्नुहोस्। मोशाले मिश्र देशबाट इजरायलीलाई छुटकारा दिनुभएको थियो। अनि उनीहरू समुद्रलाई तरेर उजाड स्थानमा पुगेर इजरायलीहरूले उहाँको विरोध बोल्न थाल्यो। यहाँ पानी छैन, यहाँ खाना छैन, हामीलाई मारिने आइस यहाँ भन्यो। होइन, सरी है, यो समुद्रको छेउमा आइसक्यो, सेनाहरू आक्रमण गर्ने आएको थियो। अनि उनीहरूले भन्यो, तपाईँले हामीलाई मारिदिने ल्याएको। अनि मोसाले त्यो बेला के भन्नुभयो भने के पनि बोलेन, उहाँले परमेश्वरसँग बिन्ती गर्नुभयो, परमेश्वर मलाई सहायता दियोस्। 15 पदमा त्यहाँ उहाँले बोल्नु भएको थियो। अनि परमेश्वरले भन्नुभयो, चिन्ता नगर मोसा, लट्ठीले पानीलाई हान अनि मैले ढोका खोल्नेछु। अनि परमेश्वरले छुटकारा दिनुभयो। अनि पछि मोसाले मिश्र देशमा पुर्याइदियो, होइन सरी उजाड स्थानमा पुर्याइदियो। अनि मारा भनेको यो त तितो पानीको ठाउँमा पुग्यो। अनि त्यहाँ मान्छेहरूले ढुङ्गा टिपेर उहाँलाई मारिदिन लाग्यो फेरि, किनभने पानी थिएन। यो तितो पानी कसरी पिउने, हामी मर्छौँ भनेर रिस उठेर मोसासँग। अनि मोसाले के गर्नुभयो? बिन्ती गर्नुभयो परमेश्वरसँग, परमेश्वर मलाई सहायता दिनुहोस्। अनि परमेश्वरले उहाँलाई सहायता दिनुभयो। अनि फेरि अझै अगाडि बढ्यो। अनि फेरि त्यही पानी नभएर मान्छे फेरि रिस उठ्यो मोसासँग, हे मोसाको तैँले के गरेर परमेश्वरको आज्ञा पालन गर्दैछु। तर मोसालाई फेरि आक्रमण गर्न लाग्यो, पानी छैन यहाँ भनेर। अनि मोसाले के गर्नुभयो? के पनि भनेन, परमेश्वरसँग बिन्ती गर्नुभयो, परमेश्वर म के गर्नु भन्यो। अनि परमेश्वरले भन्नुभयो, लट्ठीले ढुङ्गालाई हान अनि ढुङ्गाबाट पानी निकाल्नेछु। आमेन। अनि पछि मोसा के गर्नुभयो भने यो मान्छे पहाडमा गएर परमेश्वरले 10वटा आज्ञा दिनुभएको थियो। अनि उहाँले 10वटा आज्ञा टिप्दै टिप्दै तल के गर्दै थियो मानिसहरूले? मूर्ति पूजा गर्न थाले। अनि मूर्ति पूजा गर्न थाल्ने बेलामा परमेश्वर रिस उठ्नुभयो। अनि परमेश्वरले भन्नुभयो, मोसा मलाई छोडिदियो, उनीहरूलाई म सबै नाश गर्नेछु अनि तपाईँद्वारा मैले ठुलो जात बनाउनेछु। परमेश्वरले भन्नुभयो, तपाईँ आफै बेलुका पढिदिनुहोस्। प्रस्थानको पुस्तकमा 32 अध्यायको 7 देखि 12 14 सम्म पढिदिनुहोस् होला बेलुका है। प्रस्थानको पुस्तकमा 32 अध्यायमा 7 देखि 14 पदमा परमेश्वरले मोसालाई के भन्नुभयो भने, म इजरायलीहरूलाई नाश गर्नेछु अनि तपाईँद्वारा मैले एउटा जाति बनाउनेछु। मोसाले इजरायलबाट धेरै दुःख पाएको थियो। हेर्नुहोस्, उहाँलाई मारिदिने धेरैचोटि खोजेको, उहाँको विरोध बोल्ने धेरैचोटि बोलेको थियो। अनि मोसाले बोल्न सक्थ्यो, लाजा ठिक मारिदियोस् अनि मलाई ठुलो बनाऊ भन्न सकिन्थ्यो मोसाले। तर मोसाले त्यस्तै बोल्नु भएन। मोसाले भन्नुभयो, हे प्रभु तपाईँले क्षमा दिनुहोस् उनीहरूलाई। आमेन। मोसा अचम्मको मान्छे हुनुहुन्थ्यो। मोसा भन्दा के भन्छन्, नम्र व्यक्तिहरू छैन गरे। मोसा सबभन्दा नम्र व्यक्ति हुनुहुन्थ्यो। यत्रो दुःख पायो तर पनि इजरायलीहरूलाई खत्तम होस् बोल्ने मौकाले उहाँले बोलेन। उहाँले बोल्नुभयो बसाउनुहोस् भनेको। परमेश्वरले तपाईँलाई पनि क्षमा दिने शक्ति दिनु सक्नुहुन्छ अनि तपाईँले अशान्तिमा परमेश्वरले शान्ति दिन सक्नुहुन्छ। आमेन। हुन्छ, हामी एकछिन प्रार्थना गरौँ। अनि विशेष गरेर तपाईँको जीवनमा त्यस्तो के छोट छ, त्यस्तो को शत्रुहरू छन् तपाईँको जीवनमा छ भने प्रार्थना गर्नुहोस् शान्तिको लागि। क्षमा दिन सक्ने शक्ति तपाईँ प्रार्थना गर्नुहोस् ताकि तपाईँले शक्ति पाउन सकोस्। हामी प्रार्थना गरौँ। ल आउनुहोस्।